तिमीलाई जानु इच्छा छैन गर्नुहोस् भने नगर। अब त्यही कुरालाई लिएर चाहिँ अहिलेसम्म हामीमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो होइन।
अब अझ मेरो सालो त अब एक्लो जीवन होइन, नानीहरू पनि भएको छैन। अब 30-35 वर्षसम्म चाहिँ उहाँहरूले अब गरी खाइराखेको अवस्था। उहाँले
48 वर्षसम्म बच्चा बनाउने कोसिस गर्नुभयो कि भएन?
कोसिस थियो, कोसिस नगरेको होइन, गरेको, तर बिचमा आएर उसले मलाई यहाँसम्म पनि भनेको कि हाम्रो छोराछोरी भएन, तिमीले चाहिँ नि अर्को ल्याऊ भन्दाखेरि तैँले कति किलोको ढुङ्गा तेरो मुटुमा राखेर मलाई भनेको होस्, त्यो मलाई थाहा छ।
फोनमा होला, फोनमा।
फोनको भरमा हो, यथार्थ कुरा भन्नै पर्छ।
के को लागि भन्नु?
मेरो आमा डोमाको चाहिँ सासु आमा होइन, उहाँलाई चाहिँ बिमार पनि कस्तो भने एउटा क्यान्सर जस्तो क्यान्सर बिरामले भेटिसकेपछि।
ए अँ।
सबैसँग राम्रो व्यवहार थियो होइन। हामीले पनि सोचेको थिएनौँ यसरी गायब हुन्छ अथवा हराउँछ भनेर।
दर्शकबिन, श्रीमती एक्लै घरमा बसिरहेको थिइन् र श्रीमान विदेश अथवा परदेशबाट घर आएको बल्ल 12 दिन भयो, तर श्रीमती घरबाट फुत्तै निस्केर डोल्मा शेर्पा गुरुङ आखिरी 47देखि 48 वर्षको उमेरको बच्चा पनि रहेनछ। उहाँ आखिरी कहाँ गए त? नमस्ते, म देवेन्द्र लिम्बू। वास्तवमा भएको के हो? भर्खरै मात्रै विदेशदेखि आउनुभएको छ, उहाँको अब बहिनी पर्ने भनेर राखेको हुनुहुन्छ र यो भनेको मोरङको होइन पथरीबाट हो यो घटना। वास्तवमा के भएको उहाँहरूसँग हामी कुराकानी गरौँ र तपाईँ एकछिन समय निकालेर भिडियो हेर्नुहोस्, भएको के रहेछ, कसरी यो घटना घटेको रहेछ र के भएको रहेछ भन्ने कुराहरू प्रष्टै यहाँनिर प्रत्यक्ष हुनुहुन्छ उहाँ दुवैजना र उहाँसँग कुराकानी गरौँ। र डोल्मा अथवा
डोमा गुरुङ।
डोमा गुरुङको फोटो यहाँ राखिएको छ, देख्नुभयो भने हामीलाई कल गर्नुहोस्। नमस्कार, हजुरको नाम?
नमस्कार देवेन्द्र सर, गङ्गाबहादुर गुरुङ।
ए, कहाँदेखि आउनुभयो? अलिक यता आउनुहोस् त।
हामी चाहिँ मोरङ पथरी शनिश्चरे 1।
ए, अनि विदेश चाहिँ कुन ठाउँदेखि आउनुभएको?
म हाल चाहिँ साबुदीबाट।
ए, के भएको अरे खास?
खास चाहिँ हामी दुई बिचमा चाहिँ अलिकति मनमुटाव थियो। यो पनि लगभग 3-4 महिना अगाडिको कुरा हो। बिचमा फेरि हाम्रो कुरा भइरहेको होइन त्यो। अनि त्यो अवस्थामा म घर आउने टाइममा पनि म मेरो फ्लाइट हुनुभन्दा 3 दिन अगाडि पनि मैले उसलाई काठमाडौँ आउने रिक्वेस्ट गरेको थिएँ। अनि उसले अलिकति म आउँदिनँ भन्ने खालको कुरा गरेको थियो र पनि तिमी आऊ, सधैँ म हरेक छुट्टीमा आउँदाखेरि ऊ रिसिभ गर्नलाई काठमाडौँ पुगिराखेकै हुन्थ्यो। काठमाडौँ आइसकेपछि कस्तो भयो भने मेरो माइजूको घर चाहिँ काठमाडौँमै छ होइन, चुङ्नीखेल। म त्यहाँ आइपुगेँ मङ्गलबारको दिन। त्यहाँ आइपुगेर पनि म आइपुगिसकेपछि कल गरेँ, कुरा हुन सकेन। भोलिपल्ट बिहान चाहिँ अलिकति त्यहाँ एक्सिडेन्ट जस्तो भयो, मामाको छोरी कान्छीको इन्जाइटिङ भएको कारणले अब हस्पिटल यता त्यता गर्नाले म त्यतै बिजी भएँ। अब त्यही दिन बुधबार चाहिँ माइजूलाई पनि हस्पिटल एडमिट गर्नुपर्ने थियो, दुईवटा सर्जरी गर्नुपर्ने अवस्था थियो माइजूको चाहिँ। हल्का त्यता पनि बिजी, तर मैले टाइम टाइममा कल चाहिँ गरिराखेको, कुरा चाहिँ हुन नसकेको त्यो अवस्था थियो। अनि भोलिपल्ट फेरि बिहिबार चाहिँ कल गर्दाखेरि कल नलागिसकेपछि स्विच अफ भएको थाहा भइसकेपछि चाहिँ घरतिर सोधखोज गरियो होइन। मेन कुरा अब मेरो घरमा बस्ने बहिनीलाई सोधियो। अनि बहिनीले भन्नुभयो दिदी त बुधबार बिहानै 7 बजे निस्केर आउनुभएको त भनेपछि अलिकति मनमा चिसो लाग्यो। चारैतिर अब आफ्नो आफन्ततिर कन्ट्याक्ट गरियो, सालासँग कुरा भयो,
अफ गरेर आउनु भन्नु नि।
सालीसँग पनि कुरा भयो। उहाँहरूले पनि यहाँ आएको छैन भन्ने भएपछि अनि फेरि अब पथरी प्रहरी कार्यालयमा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ होइन। त्यस पछाडि सामाजिक सञ्जाल फेसबुकमा पनि मैले लगाइदिनु होला भनेर उहाँ भेनालाई अनुरोध गरेँ। अनि त्यस पछाडि म चाहिँ नि 17 तारिकको घरमा आइपुगेर अनि खोजी तलास अहिलेसम्म गरिराखेको।
भावुक हुनुभयो श्रीमान बिचरा विदेशदेखि भर्खरै 12 दिनमा आएको थियो। सत्य कुरा आफ्नो श्रीमती जो पर्छ त्यो उहाँलाई थाहा हुन्छ कि उहाँको श्रीमतीलाई यति धेरै माया गर्थ्यो र पनि यो के भयो भन्ने उहाँलाई पनि राम्रो थाहा छैन।
कि किन एक्कासी यस्तो भयो भन्ने उहाँको भेना हुनुहुन्छ। नमस्कार सर, हजुरको नाम?
नमस्ते देव सर, मेरो केबी गुरुङ, पथरी शनिश्चरी वार्ड नम्बर 1 मेरो घर। म त्यहाँ तमु बौद्ध गुम्बाको म अध्यक्ष पनि हुँ। अब यो हामीले सोचेको थिएनौँ यस्तो दुर्घटना अथवा यस्तो हुन्छ भन्ने अवस्था होइन। अब उहाँहरूको वैवाहिक जीवनमा पनि 27-28 वर्ष करिब भएको, बालबच्चा चाहिँ छैन होइन।
बालबच्चा चाहिँ छैन,
अनि उहाँ चाहिँ एउटा धर्मप्रति एकदम आस्था, बुद्ध धर्मप्रति आस्था, डोमा गुरुङ,
के अरे नाम उहाँको? डोमा गुरुङ, डोमा शेर्पा थियो, उहाँले गुरुङ के गुरुङ भयो।
हजुर ल्याएपछि गुरुङ भयो होइन। अनि उहाँ वर्ष करिब 48को होइन, 48को हुनुहुन्थ्यो।
वर्ष कतिको हो?
अनि हरेक कुरा अब त्यहाँ चाहिँ हाम्रो तमु बौद्ध गुम्बा करिब करिब 500 घरधुरी हामी आस्थावान छ। त्यो एउटा गुम्बा पनि अहिले निर्माण हुँदैछ। हरेक कुरामा पूजापाठ हुँदाखेरि अनि तपाईँको त्यहाँ धार्मिक कार्यक्रम हुँदाखेरि त्यहाँ मात्रै होइन, अन्यत्र पूर्वाञ्चलभरि ठुल्ठुलो अब बौद्ध गुम्बाहरूमा पनि एउटा लामा पढ्दा अथवा बौद्ध पाठहरू गर्दाखेरि उहाँहरू जाने, पाठ गर्ने होइन। त्यो उहाँ चाहिँ खप्पिस हुनुहुन्थ्यो, मतलब जान्नु हुनुहुन्थ्यो,
मतलब कि धर्मप्रति गहिरो आस्था राख्ने,
गहिरो आस्था राख्ने। ऊ नराम्रो कर्म चाहिँ ऊ कहिले पनि हिँड्दैन थियो होइन, सत्कर्ममा हिँड्थ्यो, सबैसँग राम्रो व्यवहार थियो होइन। हामीले पनि सोचेको थिएनौँ यसरी गायब हुन्छ अथवा हराउँछ भनेर। अब मेरो विचारमा देवेन सर, हजुरले अब राम्रो पत्रकारिता अथवा यो तपाईँको युट्युब च्यानल चाहिँ अब नेपाल अधिराज्य मात्रै नभएर देश विश्वमै हेरिरहेको छ।
विश्वमा हेर्छ,
मेरो बहिनी प्लिज तपाईँ जहाँ हुनुहुन्छ, तपाईँलाई समस्या छ भने पनि हामी तपाईँको श्रीमानसँग केही समस्या छ भने हामी त्यो निराकरण गर्छौँ अथवा मिलाइदिन्छौँ होइन। के भएको तपाईँ आउनुहोस्, फर्केर आउनुहोस्, हामी समाज बसेर हामी छलफल गरौँ होइन। तपाईँलाई त्यस्तो हामीलाई यो दुःखी नबनाउनुहोस्, सम्पूर्ण परिवार हाम्रो समाज नै दुःखी छौँ। प्लिज तपाईँ जहाँ भए पनि सम्झेर घर फर्केर आउनुहोस्। मेरो नानी सालो एकदम दुःखी छ, उहाँ मात्रै होइन, हामी सबै सब परिवार दुःखी पीडित छौँ हामी। त्यसैले एकदम होइन, मलाई यो अब यो त देवेन सर, म पनि एकदम भावुक छु यो कुरामा होइन, एकदम दुःखी लाग्छ मलाई।
बिचरा रुइरहेछ।
सालोसँग जब अब हामी यसरी मैले 2-4 दिन भयो उहाँलाई लागि परेको प्रहरी कार्यालय हरेक हरेक अब होइन, हामीले चाहिँ अन्तिम लोकेसन चाहिँ उहाँ
अन्तिम लोकेसन कहाँ देखाएर आउनु?
कोशी गाउँपालिका कुसा भन्ने ठाउँ सुनसरीको।
कुसा त्यहाँ नि पुग्नु हो?
पश्चिममा।
हामी हिजो मात्रै त्यहाँ पनि पुगेर त्यहाँको प्रहरी कार्यालयमा पनि हामीले त्यहाँ सबै सम्पर्क राखेर आएको हो।
ओ, उहाँले यति दुःख गर्नुभएको छ अनि मात्र मेरोमा आउनुभएको थियो। दर्शकबिन, उहाँको श्रीमती डोमा शेर्पा गुरुङ को सम्म यो भिडियो पुगोस्, तपाईँले सम्पूर्ण नेपालीले उहाँको लागि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला कि ताकि तपाईँले देख्नुभयो भने फोन पनि गर्नु होला, किनभने उहाँहरू साह्रै दुखित छ, के कारणले अलिकति डिस्केस परेको भन्ने खालको कुरा छ।
तिमीलाई जानु इच्छा छैन गर्नुहोस् भने नगर। अब त्यही कुरालाई लिएर चाहिँ अहिलेसम्म हामीमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो होइन, उसले बुझ्न सकेको थिएन
होइन, मैले स्पष्ट कुरो बुझेको, मेरो मम्मीलाई यसो उपचारमा लैजा ले भन्दाखेरि म किन जानुपर्ने भन्यो होला तपाईँको श्रीमतीले, हो राइट?
होइन। त्योभन्दा नि म चाहिँ जाँदै जान्न भन्ने खालको कुरा आएपछि मैले त्यही कुरामा अलिकति फोर्स गरेको होइन।
त्यो त गलत कुरा हो नि। तपाईँ त छोरा हो, आमाको माया लाग्छ, अनि मेरो बुढी के को लागि हो, दुःख सुखमा चाहिने हो, मेरो आमालाई यसो हस्पिटल लिएर जा, आइज, अलिक यता आइज भन्ने कुरामा चाहिँ उसले किन म जानुपर्ने भन्यो होला साथी?
त्यही कुरा हो, म जान्न म गर्दिनँ भन्ने खालको कुरा आउँदाखेरि चाहिँ मैले त्यसमा चाहिँ अलिकति फोर्स गरेको थिएँ होइन। जाऊ तिमी भनेको बुहारी हो, आमा के अरे सासू पनि आमा सराएको हुन्छ मानेदेखि, सासूले पनि बुहारीलाई आफ्नो छोरी सरह ठान्नुपर्ने हुन्छ होइन, यदि कुरो बुझ्दाखेरि चाहिँ।
त्यही दुःख सुखको लागि त हो नि। हो हो,
तर अलिकति मनमुटाव भएको कारणले म गर्दिनँ भनेपछि मैले चाहिँ अलिकति फोर्स गरेँ। उसलाई ल ठिक छ जाँदैन भने छोडिदेऊ न त भन्ने कुरोमा चाहिँ मेन कुरा नै त्यही हो क्या, हाम्रो इस्यु चाहिँ त्यही हो।
त्यो इस्यु नै त्यो थियो। अब हजुरको बहिनी होइन, अब जस बहिनी चाहिँ सासूलाई किन हस्पिटल लानु ल्याउनु पर्ने भन्ने खालको सानो डिस्कसमा घरदेखि निस्केको जस्तै बुझियो, त्यो के राम्रो हो त?
हजुर हजुर,
सासूलाई त हस्पिटल लाँदा के जान्थ्यो र?
ओ अब एकदम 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 देव सर, किनभने अब सासु आमा भनेको पनि आमा र श्रीमानको आमा होइन।
दुःख सुखको लागि त बुहारी हुन्छ हो,
अब मेरो कुरा बुझ्दा गङ्गा अब मेरो सालोले उहाँले चाहिँ तपाईँ आमालाई सहयोग गर्नु जाऊ होइन, बिरामी हुँदाखेरि त दुःख सुख पर्दाखेरि त हेर्ने गलत होइन।
त्यो त गलत होइन नि त।
त्यति भन्दै गर्दाखेरि त अब घरैबाट निस्केर जानुपर्ने अवस्था त थिएन होइन।
घर त
मैले नि अब हामीले पनि उहाँले बाहिर रहँदै गर्दाखेरि हेला होचो गरेको कुनै हालत पनि देखिएको थिएन। अब यो अवस्था सिर्जना भयो, एकदम हामी पीडित छौँ होइन।
अब अझ मेरो सालो त अब एक्लो जीवन होइन, नानीहरू पनि भएको छैन। अब 30-35 वर्षसम्म चाहिँ उहाँहरूले अब गरी खाइराखेको अवस्था, उहाँले बाहिर गरेर दुःख गरेर पैसा कमाएर होइन घरमा ठेलिरहेको अवस्था। अब अहिले यो नहुँदाखेरि एकदम देवेश सर हामी चाहिँ एकदम पीडित छौँ र सम्पूर्ण अब होइन अब आफन्त इष्टमित्र जहाँ जे देख्नु भए पनि खबर गरिदिनु होला, मेरो चाहिँ अब मेरो भनाइ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म पनि 48 हो, हामी सँगैकोमा हो।
अनि 48 वर्षसम्म बच्चा बनाउने कोसिस गर्नुभयो कि भएन?
कोसिस थियो, कोसिस नगरेको होइन, गरेको, तर बिचमा आएर उसले मलाई यहाँसम्म पनि भनेको कि हाम्रो छोराछोरी भएन, तिमीले चाहिँ नि अर्को ल्याऊ भन्दाखेरि तैँले कति किलोको ढुङ्गा तेरो मुटुमा राखेर मलाई भनेको होस्, त्यो मलाई थाहा छ। म मेरो त्यो सोचमा होइन,
नरुनु, चिन्ता नगर।
मैले एकचोटि एउटालाई अँगालिसकेपछि मैले दोस्रोलाई म त्यो गर्न चाहन्न भनेर उसलाई भनेको।
ए, जस्तो नानी भएन अर्को बुढीले पनि भनेको
हाम्रो भाग्यमा जे छ हामी त्यही चाहिँ नि हामी के अरे भोगौँला होइन, भए पनि ठिकै छ नभए पनि ठिकै छ, तर हामी त छौँ नि त,
हो नि छ हो। जति बच्चा भए पनि छोराछोरी भए पनि लास्टमा बुढाबुढी एक्लै त हुन्छ।
एक्लै हुन्छ।
यो विश्वको फेरि घटना, यो छोराछोरीले पालेको चाहिँ त्यत्रो ऊ छैन।
अनि अब अरू अरूको कुराले बाहिर कुरा हुन्छ नि त होइन, कुरा एउटा कुरा सुन्यो भनेदेखि त्यसलाई अलिकति बढाएर होइन सुनाइदिने, त्यस्तो कुरोहरूलाई तिमीले यताबाट सुनौ अर्को कानबाट निकाल, राम्रो कुरो छ भने सुन, केही फरक पर्दैन, तर अरूको कुराहरूलाई ध्यान नदेऊ, तिमी आफूले आफैमा चाहिँ विश्वास राख्ने कोसिस गर, मबाट कहिले पनि तिमीले धोका हुँदैन भनेको मैले होइन।
कति वर्ष भयो विदेश बस्नुभएको?
म 18 वर्ष कतार बिताएँ, अहिले
तपाईँको श्रीमती तपाईँको घरमा एक्लै बसेको हो?
एक्लै हो, एक्लै हो।
एक्लै हो।
उसलाई जहाँ जाँदा पनि म यस्तो ठाउँमा जान्छु भन्दाखेरि जाऊ, के कति खर्च लाग्छ, भएको खर्च के अरे त्यो मलाई थाहा छैन, तिमी आफैले उ गरेर जाऊ, किनभनेदेखि अब सबै उसैको हातमा थियो होइन। अब नराम्रो काममा ऊ कहिले पनि हिँडेको थिएन, रेकर्डै छैन।
छैन अहिलेसम्म, त्यत्रो वर्ष भयो छैन।
अब गुम्बा, ठुल्ठुलो गुम्बाहरूमा चाहिँ नि हाम्रो अब एउटा न्युनी व्रत हुन्छ, मण्डप हुन्छ होइन, हरेक उयोहरू हुन्छ, त्यस्तो कुनै 7 दिने, कुनै 15-20 दिने, कुनै चाहिँ 1 महिना 15 दिन, यति लामो लामो उसमा पनि मैले कहिले पनि यति धेरै घर छोडेर नजाऊ भनेर कहिले पनि भन्थिनँ कि तिमी जाऊ।
ल, अन्तिममा तपाईँको श्रीमती डोमा के डोमा गुरुङ शेर्पा अथवा शेर्पा डोमा गुरुङलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
डोमा गुरुङ।
ल,
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी बिच जे जति कुरा भयो त्यो हामी बिचमै छ होइन, तिमी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि होइन,
नरुनु, के गर्नु अब, दिल राख्नुहोस्,
प्लिज प्लिज सम्पर्कमा आऊ, तिम्रो इच्छा के छ, तिमीले के चाहन्छौ, म त्यो सब पुरा गरिदिन्छु।
त्यो भन्न चाहनुहुन्छ।
मैले कहिले पनि मेरो अधीनमा तैँले चाहिँ यसरी बस्नुपर्छ तिमीले भनेर मैले आजसम्म भनेको पनि होइन।
ठिकै छ। दर्शक, भिडियो सेयर गर्नुहोस्। बिचरा उहाँको श्रीमती कहाँ छ भन्ने कुरो अब भर्खरै विदेशदेखि आउनुभएको, विदेशदेखि आउँदाखेरि पहिलो कुरो आफ्नो परिवारलाई भेट्न चाहन्छ, तर परिवार घरमा नभएपछिको समस्या। अन्तमा तपाईँको बहिनीले के भन्न चाहनुहुन्छ?
म पनि जसरी मेरो गङ्गा सालो अहिले एकदम भावविह्वल एकदम दुखी होइन पीडित छ, ऊ मात्रै होइन हामी सिङ्गो हाम्रो परिवार अनि हाम्रो जुन तमी बौद्ध गुम्बाको सिङ्गो समाज आमा समूहहरू होइन मानेपा सङ्घ सिङ्गो पीडित छन्।
परिवार
त्यसैले तिमी जहाँ भए पनि आऊ, त्यो के के भएको थियो दुईजना बिचमा हामी त्यो मिलाएर राख्न चाहन्छौँ हामी होइन, तिमीहरू हाँसेको हामी देख्न फेरि पनि हेर्न चाहन्छौँ।
त्यो खोलाएर भन्नु फेरि पनि हेर्न चाहन्छ, त्यत्रो वर्ष अगाडिको हाँसो फेरि पनि।
हजुर हजुर हजुर, हेर्न चाहन्छौँ हामी हाँसो, यसरी नै मिलेर बस्ने चाहिँ नि हामीले चाहेको छौँ हामी, हाम्रो परिवार अथवा हाम्रो सिङ्गो समाजले।
ल दर्शकबिन, यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, किनभने यो भिडियो दिदीले हेर्दै हुनुहुन्छ भने पनि दाइ मलाई यस्तो परेछ भने मलाई सिधै कल गरेर पनि तपाईँले बुझ्नु सक्नुहुनेछ के गर्नुपर्छ भनेर। त्यसको समस्याहरू निकालौँ, जहाँ समस्या त्यहाँ उपाय हुन्छ, तर भागेर लुकेर चाहिँ हुँदैन, किनभने एक दिन एक दिन भेटिन्छ होइन। त्यस्तरी नगर्नुहोस्, अर्काको लय लयमा अर्काको कुरामा बिल्कुलै लाग्नु हुँदैन। हामी एउटा प्राणी, एउटा होइन चेतनशील प्राणी पनि भन्छ हामीलाई। त्यस कारणले तपाईँ यो भिडियो हेर्ने बित्तिकै र अरूले पनि देख्नुभयो दिदीलाई भने यहाँ भिडियोमा फोटो छ र हामीलाई कल गर्नुहोस्।